Please watch GS News Pokhara. पोखराको सहारा एकाडेमीमा रहेको तेस्रो ब्याचका 6 खेलाडीले अर्को महिना काठमाडौँमा सुरु हुने शहीद स्मारक बी डिभिजन लिग खेल्ने भएका छन्। उनीहरूले ब्रिगेड ब्वाइज क्लब बीबीसीबाट बी लिग खेल्ने भएका हुन्। सहारा क्लब पोखराले सोमबार कार्यक्रम गर्दै बीबीसीलाई खेलाडी हस्तान्तरण गरेको हो। सहारा क्लबका अध्यक्ष केशवराज बराल र बीबीसीका धनबहादुर गुरुङलाई खेलाडी हस्तान्तरण गरेका हुन्। यो सँगै एकाडेमीका विशाल नेपाली, सन्तोष साई, मुकुन्द कुमार निउरे, भागवत चौधरी, अभिषेक राणा र अशोक रेग्मीले बी लिग खेल्ने पक्का भएको हो। विशाल र सन्तोष डिफेन्डर, मुकुन्द कुमार निउरे र भागवत मिडफिल्डर, अभिषेक फरवार्ड र अशोक गोलकिपर हुन्। खेलाडी दिएबापत बीबीसीले सहारालाई 2 लाख रुपियाँ दिने बताइएको छ। खेल दौरानमा खेलाडी घाइते भए त्यसको उपचार बीबीसीले बेहोर्नु पर्ने बताइएको छ भने क्लबको नियम अनुसार खेलाडीलाई सुविधा बीबीसीले दिने बताइएको छ। कार्यक्रममा सहाराका उपाध्यक्ष पूर्णबहादुर गुरुङले खेलाडीले बी डिभिजन लिग खेल्नु ठुलो विषय भएको र यसले खेलाडी उत्पादनमा आफूहरूलाई थप हौसला मिल्ने बताएका छन्। अखिल नेपाल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामाले एकाडेमीले उत्पादन गरेको खेलाडीले लिग खेल्न पाउनु खुसीको कुरो भएकोले भविष्यमा पनि खेलाडी उत्पादन गर्ने शुभकामना दिए। बी डिभिजन लिग फागुन 25 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ।
पोखरा प्रथम पक्ष मानिएको छ यसमा र ब्रिगेड ब्वाइज क्लब मान भवन ललितपुर दोस्रो पक्ष बीच प्रचलित कानुन बमोजिम स्वतन्त्र राजी खुसीपूर्वक तपसिल बमोजिमको शर्त र अधीनमा हुने गरी यो करारनामा तयार गरी एक एक प्रति दियौँ। तपसिल प्रथम पक्षद्वारा सञ्चालित सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमीका तेस्रो ब्याचका तपसिलका फुटबल खेलाडीहरू 2081 फागुन 25 गतेदेखि सञ्चालन हुने शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगिता 2081को लागि दोस्रो पक्षको माग बमोजिम खेलाडीहरू अनुबन्धन गर्न दुवै पक्ष इच्छुक सहमत गर्दछौँ, इच्छुक छौँ। अनुबन्धित खेलाडीहरूलाई दोस्रो पक्षले आफ्नो क्लबको नियमअनुसारको सेवा सुविधा उपलब्ध गराउन मन्जुर छ। खेलाडी अनुबन्धन भए सँगै दोस्रो पक्षले पहिलो पक्षलाई सहयोग बापत अथवा हाम्रो एकाडेमीलाई अझ हाम्रो प्रोत्साहन स्वरूप अझै भविष्यमा पनि यस्ता खेलाडी उत्पादन गर्नको लागि प्रोत्साहन स्वरूप रु 2 लाख रुपियाँ उपलब्ध गराउन मन्जुर गर्दछ। र खेलाडी अनुबन्धन भएसँगै अनि माथि उल्लेखित गरिएको बेहोरा हामी दुवै पक्षको राजी खुसीले तयार गरिएको र कदम कदाचित उल्लेखित शर्तमा कुनै पक्षबाट उल्लङ्घन गएमा पीडित पक्षले माग गरे बमोजिमको क्षतिपूर्ति रकम प्रचलित नेपाल कानुन बमोजिम उपलब्ध गराउने शर्तमा हामी दुवै पक्ष मन्जुर गर्दछौँ। हाम्रा खेलाडीहरूको नाम छ विशाल नेपाली, मुकुन्द कुमार निउरे, अभिषेक राणा मगर, भागवत चौधरी, सन्तोष साई र अशोक रेग्मी। प्रथम पक्षको तर्फबाट हस्ताक्षर गर्नुभएको छ सहारा क्लब पोखराका अध्यक्ष आदरणीय केशवराज बरालज्यू अनि द्वितीय पक्षबाट हुनुहुन्छ हरेन्द्र भट्टराई, सचिव ब्रिगेड ब्वाइज क्लब मान भवन ललितपुर। धन्यवाद। मुकुन्द कुमार निउरे, परमेश्वर आउनुहोला, अभिषेक राणा मगर, भागवत चौधरी, सन्तोष साई, अशोक रेग्मी। धन्यवाद आदरणीय हाम्रो अभिभावक भन्छु म प्रकाश केसीज्यू र सहारा क्लबका आदरणीय अध्यक्षज्यूलाई धन्यवाद।
राणा हाम्रो थर्ड ब्याचका प्रोडक्सनहरू हुनुहुन्छ भने अशोक रेग्मी हाम्रो क्लबको चाहिँ के अरे गोलकिपर हुनुहुन्छ। यसको अतिरिक्त सहारा क्लबले के गर्यो त हिजोदेखि आजसम्म खेलाडी उत्पादनमा के गर्यो भन्ने सन्दर्भमा यहाँलाई स्मरण छ। हिजो चाहिँ के अरे सुबिन परियारहरू, शिशिर छेत्री लगायत अनि अनिस कोमल लिम्बू पनि काठमाडौँका एडियर क्लबमा आबद्ध भइरहेको स्थितिमा मैले पुनः आग्रह गर्न चाहेँ, नेपालमा जति पनि फुटबलमा लाग्नुहुने स्टेक होल्डर क्लबहरूले यसरी खेलाडी उत्पादन गर्ने र तत् खेलाडीहरूलाई उनीहरूको चाहिँ एउटा व्यवसायको खातिर माथिल्लो चाहिँ के अरे बी डिभिजन, ए डिभिजनमा प्रमोट गर्न सके यो व्यवसायिकताले मूर्त रूप पाउने आशा अभिलाषा राख्दै अहिले हामीसँग चाहिँ जुन एग्रिमेन्ट गरेर चाहिँ जानु लाग्नु भएको छ, उनीहरूको चाहिँ भविष्यमा चाहिँ एउटा राम्रो चाहिँ प्रदर्शनको चाहिँ हामीले आशा एवं भरोसा राख्दै उहाँलाई शुभकामना समेत व्यक्त गर्दै यहाँहरूको यो महत्त्वपूर्ण समयको निम्ति हार्दिक कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। नमस्कार।